नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले भदौ 23 गतेको घटनामा कसले गोली चलायो थाहा छैन भनेर तत्कालीन सरकार प्रमुखको हैसियतमा रहेका अध्यक्ष केपी शर्मा ओलीले भन्न नमिल्ने बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले क्रियाशील सदस्यता टुङ्गो लगाउने हो भने पुसभित्रै नियमित महाधिवेशन गर्न सकिने बताएका छन्। नेकपा एमालेको सौरा महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिएपछि एमालेबाट निकालिएका भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। जिल्ला प्रहरी कार्यालय दोलखाले लागु औषधसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। नाबालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा मकवानपुरमा एक अधिवक्ता पक्राउ परेका छन्। पक्राउ पर्नेमा हेटौँडा उपमहानगरपालिका 1 बस्ने 46 वर्षीय ऋषि केबी रहेका छन्। उत्तरी चीनसँग सिमाना जोडिएको माथिल्लो मुस्ताङका शैक्षिक संस्था जाडो छल्न बेसीमा स्थानान्तरण गरिएको छ। मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्र हेडबक्समा जाने सडक स्तर उन्नति गर्न बुधबार टेन्डर आह्वान गरिएको छ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाले श्रमिकको मान्यता पाउनुपर्ने माग अघि सारेका छन्। बारा पर्सा औद्योगिक करिडोरमा सञ्चालित जगदम्बा स्टिल्स प्राइलले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विवादमा विद्युत प्राधिकरणले तोकेको विवादित बक्यौता रकमको 28 किस्ताको एक किस्ता बराबरको रकम धरौटी बुझाएको छ। नेपाल राष्ट्र बैंकले 50 दरका नयाँ नोट छाप्ने भएको छ। केन्द्रीय बैंकको यो दरमा 42 करोड थान नोट छपाई गर्न चिनिया कम्पनी छनौट भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीहरूको बीचको एकता राष्ट्र बनाउने ऐतिहासिक आवश्यकताको कारण गरिएको बताएका छन्। राष्ट्रिय परिचय पत्रको तथ्याङ्कलाई मतदाता नामावली दर्तामा प्रयोग गरिने भएको छ। 24 भदौको जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडमा संलग्न रहेको आरोपमा मकवानपुरबाट 5 जना पक्राउ परेका छन्। दर्शक महानुभाव, मनकामना खबरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मुख्य मुख्य 25 समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला र दैनिक समाचार हेर्नुहुन्छ भने रेगुलर लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानलको भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला र आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ मुख्य मुख्य समाचार समेटिएको आजको भिडियो। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले भदौ 23 गतेको घटनामा कसले गोली चलायो थाहा छैन भनेर तत्कालीन सरकार प्रमुखको हैसियतमा रहेका अध्यक्ष केपी शर्मा ओलीले भन्न नमिल्ने बताएका छन्। चितवनमा बुधबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपाध्यक्ष पाण्डेले धरहरा चाहिँ मैले बनाएको भन्ने अध्यक्ष ओलीले गोली चाहिँ कसले चलायो थाहा छैन भन्न नमिल्ने टिप्पणी गरेका छन्। उनले भदौ 24 गतेको विध्वंस, लुटपाट र आगजानीको समेत छानबिन गर्नुपर्ने धारणा राखे। जसले गरेको भए पनि एमालेको सरकार थियो, सरकार दोषी हुन्छ। उपाध्यक्ष पाण्डेले भने धरहरा कसले बनाएको, मैले बनाएको भन्ने, गोली कसले चलाएको त्यो त थाहा छैन भन्न मिल्छ, त्यो भन्न मिल्दैन, बरु त्यो बेलामा सरकारको कन्ट्रोल किन भएन त्यो पनि छानबिन गरौँ भन्नुपर्छ। भदौ 23 गतेको घटनामा संलग्न जो छन् त्यसलाई प्रमाणित भएका सबैलाई कारवाही गर्नुपर्छ भन्नुपर्छ उनले भने। भदौ 23 गतेको आन्दोलनमा जुन ढङ्गले हत्या भयो त्यो निकै गलत भएको उनको टिप्पणी थियो। नेपालको इतिहासमा मात्र होइन विश्वभरि बङ्गलादेशमै पनि आन्दोलन गर्दा पहिलो दिन एकजना दुईजना मात्रै मारेका रहेछन्। उनले आन्दोलनमा त्यहाँ सुरुवातमा त्यस्तो विस्फोट पनि भएको थिएन, बिस्तारै आन्दोलन बढ्दै गयो। हामी कहाँ पहिलो दिन नै 19 जना मर्ने गरी गोली चल्यो, त्यो कुरा गलत हो उनले भने। भोलिपल्ट 24 गते जे भयो त्यो उत्तिकै अक्षम्य रहेको उनले बताए। सिंहदरबार जलाउन पाइन्छ या व्यक्तिको घर जलाउन पाइन्छ, सर्वोच्च अदालत जलाउन पाइन्छ या अरूका सम्पत्ति तोडफोड, आगजनी, लुटपाट, चोरी किन गर्ने? यदि कानुनी शासन भएन र जे पनि गर्न पाइन्छ भन्ने भयो भने बस्छ कोही यहाँ, देश चल्छ उनले प्रश्न गरे। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले क्रियाशील सदस्यता टुङ्गो लगाउने हो भने पुसभित्रै नियमित महाधिवेशन गर्न सकिने बताएका छन्। बुधबारको केन्द्रीय समिति बैठकमा धारणा राख्दै लेखकले विशेष महाधिवेशन भए पार्टी विभाजन हुन सक्ने बताएका छन्। विशेष महाधिवेशन गर्न विधान अनुसार साथीहरूले हस्ताक्षर गरी दर्ता गरेको स्थिति छ। हामीले नियमित महाधिवेशन गर्ने कि विशेष चुनाव अघि गर्ने भनेर पछि छलफल गरेर महिना दिनसम्म गरिरह्यौँ। उनले भने विशेष महाधिवेशनसम्म जानै हुन्न, विशेष महाधिवेशन माग गर्ने साथीहरूको भावना समेटेर विशेष महाधिवेशन माग एजेन्डा फिर्ता गर्न लगाउनुपर्छ। क्रियाशील नवीकरण र नयाँ दर्ता विवरणको सके पुसभित्रै नियमित महाधिवेशन गर्न सकिन्छ। उनले विशेष महाधिवेशन गरे त्यो बेमेलको महाधिवेशन हुने पनि दावी गरे। पार्टीभित्र विशेष महाधिवेशनले असहमति र अन्यलको अवस्था ल्याउने उनको भनाइ छ। विशेष महाधिवेशन 40% हस्ताक्षरले माग गरिसकेपछि पनि त्यसका कार्यविधि लगायत प्रक्रिया के हुन्छ भन्ने अन्यलमा छ उनले भने।
विशेष महाधिवेशन कार्यविधि के हुने जस्तो अन्यलमा लैजानु भएकोले त्यसले पार्टीलाई विभाजन गर्न सक्छ। उनले विशेष महाधिवेशन पक्षधर र विशेष महाधिवेशन गर्न हुन्न भन्ने बीच यसको प्रक्रियालाई लिएर विवाद हुन सक्ने पनि बताएका थिए। त्यस्तो बेला आफ्नो व्याख्या हुन्छ र हाम्रा बीच दरार उत्पन्न गराउँछन्। उनले भने, विशेष महाधिवेशन गर्नु भनेको त्यस्तो जङ्गलभित्र काङ्ग्रेस बस्नु हो जहाँबाट बाहिर निस्कने एउटा बाटो छैन। एक फरक फरक बाटो छन् र ती फरक फरक बाटोबाट बाहिर आउँदा काङ्ग्रेस सग्लो रहँदैन। त्यसैले विशेष महाधिवेशन रोकौँ। उनले केन्द्रीय समितिबाट जे निर्णय भए पनि एकताबद्ध रूपमा आउनुपर्नेमा जोड दिएका थिए। नेकपा एमालेको सौरा महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिएपछि एमालेबाट निकालिएका भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका छन्। एमाले त्यागेर मातृभूमि जागरण अभियान नेपालको संयोजक बनेका रावललाई नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, संयोजक माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले राष्ट्रिय सभागृहमा पार्टी स्वागत गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने क्रममा नेता रावलले मातृभूमि जागरण अभियान नेपाल नेपाल कम्युनिस्ट पार्टीमा समाहित भएको घोषणा गर्दै विगतको एकीकरण, विभाजन र त्यसको तिक्त अनुभवको स्मरण गरेका छन्। त्यसक्रममा रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति सधैँ आक्रामक रूपमा पेश भएका छन्। हामी सबैले पछाडि फर्केर हेरौँ, त्रुटिहरू के हुन्, के के भए, उनले भने। जसले विगतका गल्ती, कमी कमजोरीलाई महसुस गरेर इतिहासबाट पाठ सिकेर अगाडि बढ्न सक्छ, उसले मात्रै देशलाई नेतृत्व दिन सक्छ। कार्यक्रममा बोल्दै रावलले नेपाली कम्युनिस्ट पार्टीका विगतका कमी कमजोरी सुधारेर अगाडि बढ्न कटिबद्ध रहेको बताए। हामी कमी कमजोरी सुधारेर अघि बढ्न कटिबद्ध छौँ। विगतमा जहाँनिर ठुलो घाउ बनेर ठुला खाटा बसेका छन्, त्यो खाटा किन बस्यो होला भन्ने हामीले मनमा गर्नुपर्छ, उनको दाबी थियो। यसैका लागि कम्युनिस्ट पार्टी बनेको हो। उनले नेकपाको पहिलो एकता नटिक्नुमा ओलीको सत्तामा लिप्सा मुख्य कारण रहेको आरोप पनि लगाएका छन्। कम्युनिस्ट पार्टी त बनाएकै थियौँ। केपी ओली 2/3 बहुमतको प्रधानमन्त्री र त्यो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। मलाई पनि लागेको थियो अब देश समृद्धितिर जान्छ भनेर, उनको भनाइ थियो। 2/3 बहुमत भएको प्रधानमन्त्रीले त प्रतिनिधि सभा विघटन पो गरेछन्। सर्वोच्चले भन्यो संविधान विपरीत भयो। मैले सुनेको त्यति बेला प्रधान न्यायाधीश उहाँकै निकट हुनुहुन्थ्यो अरे। उहाँले फेरि विघटन गर्नुभयो। म यो हिसाबले वस्तु र तथ्यलाई मान्यौँ भने केपी ओली भन्दा गद्दार अरू कोही हुन्छ, उनले सोधे। नेकपालाई केपी ओली भन्ने झापा निवासीले धराशायी पारिदिए, उनले भनेका थिए। जिल्ला प्रहरी कार्यालय दोलखाले लागु औषधसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। दोलखाको बैतेश्वर गाउँपालिका 7 का 35 वर्षीय सुन्दर प्रकाश खड्का, मेलुङ गाउँपालिका 2 का 21 वर्षीय रुद्रबहादुर कार्की र भीमेश्वर नगरपालिका 3 का 26 वर्षीय निरज खड्कालाई लागु औषधसहित पक्राउ गरेको दोलखाका प्रहरी निरीक्षक श्रीराम तिमल्सिनाले जानकारी दिए। लागु औषध खरिद बिक्री भइरहेको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले भीमेश्वर गाउँपालिका 3 चरीकोट बजारबाट उनीहरूलाई नियन्त्रणमा लिएको उनले बताए। तिमल्सिनाका अनुसार प्रहरीले उनीहरूको साथबाट ट्रामाडोल हाइड्रोक्लोरिक क्याप्सुल 191वटा, 3 थान मोबाइल र नगद 2000 सहित बरामद गरेको छ। पक्राउ परेकाहरूमा दोलखा जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी लागु औषध सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नाबालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा मकवानपुरमा एक अधिवक्ता पक्राउ परेका छन्। पक्राउ पर्नेमा हेटौँडा उपमहानगरपालिका 1 बस्ने 46 वर्षीय ऋषि केबी रहेका छन्। पीडित पक्षले सोमबार दिएको जाहेरीका आधारमा उनलाई मंगलबार नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीले जानकारी दिए। केबीले एक वर्षदेखि डर त्रास देखाई नाबालिगलाई करणी गर्दै आएको उजुरी उल्लेख छ। आरोपमा केबीलाई जिल्ला अदालत मकवानपुरबाट म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। उत्तरी चीनसँग सिमाना जोडिएको माथिल्लो मुस्ताङका शैक्षिक संस्था जाडो छल्न बेसीमा स्थानान्तरण गरिएको छ। भारी हिमपातको जोखिम र अत्याधिक चिसो हुने भएकाले माथिल्लो मुस्ताङको लोमान्थाङ र लोगेर दामरकुण्डा गाउँपालिका अन्तर्गत सामुदायिक तथा धार्मिक गुम्बा विद्यालयहरूलाई बेसीमा स्थानान्तरण गरिएको हो। माथिल्लो मुस्ताङको लोमान्थाङ गाउँपालिकामा 3 सरकारी सामुदायिक र 4वटा धार्मिक गुम्बा विद्यालय सञ्चालनमा छन्। गाउँपालिकाका सामुदायिक र गुम्बा विद्यालय सबै जाडो छल्न बेसीमा स्थानान्तरण गरिसकिएको लोमान्थाङ गाउँपालिकाका प्रशासन प्रमुख विकास केसीले जानकारी दिए। लोमान्थाङ गाउँपालिकाको छोहनपु छिन्जु आधारभूत विद्यालय जाडो छल्न दशैं अगावै बेसी झरेको र राष्ट्रिय आधारभूत लोमान्थाङ र दिव्यदीप माध्यमिक विद्यालय छोसेर तिहार लगत्तै जाडो छल्न बेसी झरेको प्रशासक प्रमुख केसीको भनाइ थियो। लोमान्थाङको छोहनपु जिन्जु आधारभूत विद्यालयमा 50 जना, राष्ट्रिय आधारभूतमा 20 जना, दिव्य माध्यमिक विद्यालयका 62 जना विद्यार्थीलाई घुम्ती कक्षा चलाउन बेसीका विभिन्न स्थानमा स्थानान्तरण गरिएको प्रशासन प्रमुख केसीको भनाइ छ।
लोमान्थाङको दिव्यदीप माध्यमिक विद्यालयलाई पोखरा स्थित विजयपुरमा रहेको निजी विद्यालय भवनमा स्थानान्तरण गरिएको छ। सोनपु हिन्जु विद्यालय आधारभूत पनि पोखराको हेम्जामै रहेको आफ्नै निजी भवनमा घुम्ती कक्षा चलाउन झारिएको हो। यसैगरी लोमान्थाङको राष्ट्रिय आधारभूतका 20 जना विद्यार्थीलाई पोखरा लेखनाथ स्थित तालचोकमा किमबेसीमा भाडाको भवनमा स्थानान्तरण गरिएको प्रशासन प्रमुख केसीले बताए। यसैगरी लोमान्थाङ गाउँपालिका अन्तर्गत मन्जुश्री, निफुक नामडोल, पाल एन न्यागल र महाकारुक धार्मिक गुम्जा विद्यालयका पनि आफ्नै आफ्नै खर्चमा घुम्ती कक्षा सञ्चालन गर्न पोखराका विभिन्न स्थानमा रहेको प्रशासन प्रमुख केसीको भनाइ छ। मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्र हेडबक्समा जाने सडक स्तर उन्नति गर्न बुधबार टेन्डर आह्वान गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी आयोजनाको सरकार समितिबीच मङ्गलबार भएको समझदारी कार्यक्रममा सडक विभाजन कार्यालय चार्लीकोटले बुधबार सडक स्तर उन्नति गर्न टेन्डर आह्वान गरेको हो। मेलम्ची अम्बाथान र मेलम्ची घ्याङ सडकको 17 किलोमिटर स्तर उन्नति गर्न 3 प्याकेजमा विभाजन गरी टेन्डर गरिएको। सडक निर्माण लगायतका विभिन्न समझदारी भएपछि 20 कार्तिकदेखि मेलम्ची खोलाको पानी सुरुङ मार्फत काठमाडौँ उपत्यका ल्याउन दिन स्थानीयवासीहरू सहमत भएका थिए। यसअघि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा मङ्गलबार अबेर सरकारका र मेलम्ची बीच सहमति जुटेको थियो। सहमति अनुसार आयोजनाको पानी पथान्तरणमा जोडिएको समस्या समाधान भएको हो। सहमति अनुसार आयोजना प्रभावित क्षेत्रमा रहेको स्थानीय तह, स्थानीय सामाजिक उत्थान कार्यक्रम समिति, बाढी पीडित सङ्घर्ष समिति, स्थानीय भेन्डर तथा भाडावाला जस्ता विभिन्न सरकारवालाहरूबाट समय समयमा राखिएका माग सम्बोधन गरिने उल्लेख छ। मेलम्ची खानेपानी विकास समितिको गठन आदेश 2079 जारी भएपछि अर्थ मन्त्रालयबाट पुँजीगत रकम निकासामा प्रक्रियामा देखिएको प्राविधिक जटिलताका कारण आर्थिक वर्ष 2079-80 देखि हालसम्म रकम निकासा हुन नसकेको विषयलाई फोकाउन स्थानीय तहबाट प्राप्त लिखित सहमति समेतको आधारमा मेलम्ची खानेपानी विकास समिति सञ्चालक समितिबाट भएको निर्णय बमोजिम मस्यौदा तयार गरी संशोधनका लागि सम्बन्धित निकायमा पेश गरिनेछ, सहमतिमा भनिएको छ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाले श्रमिकको मान्यता पाउनुपर्ने माग अघि सारेका छन्। 2045 सालदेखि नै स्वयंसेविकाका नाममा सेवा सुविधा बिना स्वास्थ्य सेवा प्रवाह गर्दै आएको बताउँदै उनीहरूले अब श्रमिकको मान्यता पाउनुपर्ने माग अगाडि सारेका हुन्। देशभरि 52,000 महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाले स्वास्थ्य सेवा प्रदान गर्दै आएका छन्। उनीहरूलाई राज्यका तर्फबाट हाल वार्षिक 10,000 रुपैयाँ पोसाक भत्ता उपलब्ध गराउने गरिएको छ। त्यसबाहेक हरेक कार्यक्रम बापत 400 रुपैयाँ भत्ता पाउने गरेका छन् भने अवकाशपछि सङ्घीय सरकारले 20,000 रुपैयाँ प्रदान गर्ने गरेको छ। त्यसबाहेक अन्य केही पनि सुविधा नपाउने गरेको बताउँदै उनीहरूले श्रमिकको मान्यता दिएर पारिश्रमिकको व्यवस्था गर्नुपर्ने बताएका छन्। आफूहरूले गरिरहेको कामको मूल्याङ्कन समेत नहुने गरेको बताउँदै राज्यले कामको मूल्याङ्कन गर्दै श्रमिकका रूपमा पाउनुपर्ने हक अधिकार पाउनुपर्ने बताएका छन्। पब्लिक सर्भिसेज इन्टरनेसनल PSI काठमाडौँमा गरेको सरोकारवालाहरूसँगको स्वास्थ्य स्वयंसेविकाहरूको सवाल विषय अन्तर्क्रियामा स्वास्थ्य स्वयंसेविकाले श्रमिकको मान्यता र कामको मूल्याङ्कनलाई जोड दिएका हुन्। PSI trade union र स्थानीय तहका जनप्रतिनिधिलाई स्वास्थ्य स्वयंसेविकाको विषयमा छलफल गरेको थियो। स्वास्थ्य स्वयंसेविकाले 6वटा सवाल उठान गरेका छन्, जसमा श्रमिकको आधिकारिक पहिचान र अधिकार, सामूहिक आवाज, व्यवस्थाजन्य सुरक्षा तथा स्वास्थ्य, मर्यादित र सम्मानजनक काम, हेरचाहको अधिकार र जनताका लागि स्वास्थ्य सेवा नाफाको लागि होइन छन्। बारा पर्सा औद्योगिक करिडोरमा सञ्चालित जगदम्बा स्टिल्स प्राइलले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विवादमा विद्युत प्राधिकरणले तोकेको विवादित बक्यौता रकमको 28 किस्ताको एक किस्ता बराबरको रकम धरौटी बुझाएको छ। बुधबार धरौटी रकम प्राधिकरणमा तिरेपछि 4 कार्तिकमा विच्छेद गरिएको जगदम्बाको विद्युत लाइन बुधबार साँझ जडान गरिएको छ। जगदम्बामा सबैभन्दा बढी बक्यौता विवाद रहेको उद्योग हो। जगदम्बाको 1 अर्ब 60 करोड 18 लाख रुपियाँ विवादित बक्यौता छ। जगदम्बाले माघ 2072 देखि वैशाख 2075 सम्म डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरे बापत प्रिमियम महसुललाई 28 किस्ता विभाजन गरी त्यसको एक किस्ता बराबरको रकम धरौटी बापत बुझाएको हो। जगदम्बाले 5 करोड 72 लाख 9 हजार रुपियाँ बुझाएको छ। सरकार र उद्योगीहरू बीचको सहमति अनुसार धरौटी रकम बुझाएसँगै बिजुली जडानको काम धमाधम भइरहेको छ। जगदम्बाले धरौटी बुझाएपछि प्रशासनिक पुनरावलोकनमा जान पाउने माग गर्दै धरौटी बुझाएको हो।
नेपाल राष्ट्र बैंकले 50 दरका नयाँ नोट छाप्ने भएको छ। केन्द्रीय बैंकको यो दरमा 42 करोड थान नोट छपाई गर्न चिनिया कम्पनी छनौट भएको छ। केन्द्रीय बैंकले आह्वान गरेको बोल कबुलमा सबैभन्दा कम मूल्यमा बोल गरेको China bank note printing and minting कर्पोरेसनलाई छनौट गरिएको हो। उक्त कम्पनीले 50 दरको नयाँ बैंक नोट डिजाइन, छपाई तथा आपूर्ति गर्नेछ। त्यसका लागि केन्द्रीय बैंकले उसलाई 1,04,22,000 अमेरिकी डलर करार गरेको छ। करार सम्बन्धी सम्झौता पनि बुधबार गरिएको केन्द्रीय बैंकले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीहरूको बीचको एकता राष्ट्र बनाउने ऐतिहासिक आवश्यकताको कारण गरिएको बताएका छन्। भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियानलाई पार्टीमा समाहित गर्ने समारोहमा बोल्दै प्रचण्डले एकता चुनाव जित्नका लागि रणनीतिक रूपमा मात्र गरिएको एकता नभएको दावी गरेका छन्। मैले भन्दै आएको छु, सुगौली सन्धि यताको स्थिति हेर्दा देश असाधारण सङ्कटमा छ, त्यसकारण यो एकता कुनै रणनीतिक एकता होइन। उनले भने, चुनाव जित्नका लागि तत्काल गरिहाल्यौँ न भनेर गरिएको एकता होइन, राष्ट्र बचाउनु पर्ने ऐतिहासिक आवश्यकताको कारण यो एकता प्रक्रिया अगाडि बढाउनै पर्छ भन्ने सङ्कल्प लिएका हौँ। उनले राष्ट्रको सार्वभौमिकता र जनताको आत्मनिर्णयको अधिकार जोगाउन पनि कम्युनिस्ट एकता आवश्यक भएको चर्चा गरेका थिए। राष्ट्रिय परिचय पत्रको तथ्याङ्कलाई मतदाता नामावली दर्तामा प्रयोग गरिने भएको छ। निर्वाचन आयोगले बिहिबारबाटै राष्ट्रिय परिचय पत्रको विवरणको आधारमा पनि मतदाता नामावली समावेश गर्ने प्रक्रिया सुरु गर्न लागेको हो। यसका लागि आज बिहिबारसम्ममा तयारी र परीक्षणका सबै काम गरिसक्ने आयोगले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बुधबार आगामी निर्वाचनको तयारीका विषयमा निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरेकी थिइन्। छलफलमा आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी सहितका अधिकारीहरू थिए, जहाँ आयोगले बिहिबारबाटै राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा पनि मतदाता नामावली समावेश गरिने प्रक्रिया सुरु गर्न लागि जानकारी कार्कीलाई गराएको हो। छलफलमा राष्ट्रिय पञ्जीकरण विभागका महानिर्देशक नवराज घिमिरे पनि थिए। महानिर्देशक घिमिरेले राष्ट्रिय परिचय पत्र वितरणका लागि सङ्कलन गरेको जैविक तथ्याङ्क निर्वाचन आयोगलाई उपलब्ध गराउन तयार रहेको बताएका छन्। 24 भदौको जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोडमा संलग्न रहेको आरोपमा मकवानपुरबाट 5 जना पक्राउ परेका छन्। हेटौँडा उपमहानगरपालिका 11 नवलपुर बस्ने 45 वर्षीय सुशील पौडेलको घरमा आगजनी र तोडफोड गरेको आरोपमा सोही ठाउँ बस्ने 36 वर्षीय सुजन अधिकारी र 35 वर्षीय सुरेन्द्र राणा मगर पक्राउ परेका छन्। यसैगरी बागमती प्रदेशमा सचिवालयको भवन तथा जिल्ला ट्राफिक कार्यालय मकवानपुरको भवनमा तोडफोड र आगजनी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको बरथवा नगरपालिका 1 बस्ने 27 वर्षीय पुनम ठाकुर, सोही गाउँपालिका 27 बस्ने प्रमोद महतो र मकवानपुरको हेटौँडा उपमहानगरपालिका 8 बस्ने 43 वर्षीय सागर घताने भन्ने रोमबहादुर घतान रहेका छन्। उनीहरूमाथि आवश्यक कारबाही र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।